सबैभन्दा पहिला चाहिँ यो अब हामी एसियन गेम्समा कतिवटा गेम राख्ने भनेर चाहिँ डेडलाइनको निकै नजिक पुगेका छौँ। सायद यो 15 तारिकसम्म चाहिँ हामीले गेम फाइनल गर्नुपर्छ। सो यो विषयमा चाहिँ के भइरहेछ?
हामी एकदमै भनौँ तयारीमा छौँ। सायद भोलिको 1 बजे बैठक राखेका छौँ, त्यो 1 बजे बैठकले अलिकति निकास ल्याउँछ र करिब हामी 20 प्लस गेम लिएर जान्छौँ र सबै मिलाएर 200 जति सहभागी हुन्छ हाम्रो।
ढिलाइ हुनुको पछाडि के कारण भने, ढिला भने मतलब त्यो हिसाबले चाहिँ नर्मली अलिकति टाइममै गर्नुपर्ने, हामीसँग धेरै टाइम पनि बाँकी छैन अब गेम सुरु हुन। यो ढिलाइ भएको कारण चाहिँ के हो?
कहाँ ढिलाइ छ, 15 तारिकसम्म हामी ओलम्पिकलाई दिनुपर्ने, इन्ट्री गर्नु दिनुपर्ने।
15 तारिक। हजुर हजुर।
अब भोलि चाहिँ लगभग लगभग अरू इन्ट्री भइरहेछ होइन, केही जस उहाँहरूले ड्राफ्ट बनाइसक्नु भएको छ, त्यो ड्राफ्टमा चाहिँ फाइनल गर्ने हो र भोलि नै फाइनल गरेर उहाँहरूलाई दिने हो। 2-3 दिनभित्र टाइममै छौँ हामी, टाइमभन्दा ब्याक छैनौँ। अब बाहिर चाहिँ आएको होला, यो भयो त्यो भयो त्यस्तो चाहिँ होइन, एकदम टाइम सेड्युल हेरेका छौँ। हाम्रो पनि प्लान छ, त्यो प्लान वेमा गएको थियो र केही अलिकति अब सदस्यज्यूहरूको बोर्ड बैठकहरूको कुरोहरू थियो, कार्यकारी समितिको सदस्यहरूको कमी थियो, त्यसले गर्दाखेरि पनि बोर्ड बैठक बस्न सकेको थिएन, कार्यकारी समिति बैठक बसेको थिएन। तत्काल कार्यकारी समिति भोलि बैठक आज गरेर हामी त्यसलाई टुङ्ग्याइदिन्छौँ।
यसमा केही छ, अब थुप्रै गेमहरू छ, त्यसमा तपाईँहरूलाई 20, 21 अथवा 22वटा छान्नलाई गाह्रै पऱ्यो होला। आधारहरू चाहिँ के आधारमा चाहिँ हामीले गेमहरू छान्दैछौँ?
होइन, अब दुई तिनवटा चारवटा आधारहरू छन्। पहिलाको उहाँहरूको पर्फर्मेन्स के छ होइन, त्यसपछि कतिपय नयाँ गेमहरू पनि हामीले भनौँ न थप गरेका छौँ। समग्र उहाँहरूको पर्फर्मेन्सलाई नै एसिया लेभलमा के कस्तो छ हेरेर गर्ने, अरू इन्टरनेसनल लिगहरूमा कसरी गरिरहेको छ र अहिले चाहिँ क्वालिफाइङमा र ऱ्याङ्किङमा को कहाँ छ त्यही हिसाबले आएको छ। अरू वर्षभन्दा यो वर्ष अलिकति सजिलै भएको छ, पहिलाको जस्तो छैन। यो क्वालिफाइङ र ऱ्याङ्किङले गर्दाखेरि अलिकति सजिलो भएको छ।
अब टिम गेममा हामी कुन कुन गेम, अब धेरै छैन क्वालिफाई भएको होइन, धेरै योग्य छैन। हामी पुरुष क्रिकेट टिम, कबड्डी के छ टिम गेमको चाहिँ अलिकति बताइदिनुहोस्।
होइन, लगभग अहिले अब भनौँ न कबड्डी एउटा फाइनल स्थितिमा छन् होइन, त्यसपछि भलिबल पनि अहिले पोजिटिभै ल्याएका छौँ। भोलि बैठकले के गर्छ त्यसलाई भए पनि लगिदिने। अरू पनि टिम गेमहरू जानेहरू
क्रिकेट टिम,
अब अहिले पुरै फाइनल भइसकेको छैन, फाइनल अवस्थामा छ। ड्राफ्टमा चाहिँ यी चिजहरू अलिकति अगाडि बढाएको छौँ। धेरै अब टिम गेमभन्दा पनि इन्डिभिजुअल खेल्ने गेमहरू धेरै छन्। अब मुख्य गरी भोलि चाहिँ फाइनल हुन्छ।
महिला फुटबल टिम।
अब जो महिला फुटबल टिम, अब फुटबलको अहिले अब त्यस्तो चाहिँ हामीले लिइसकेका छैनौँ। अब अलिकति यो साफ च्याम्पियनसिपमा अलिकति त्यति राम्रो नभएकोले र त्यो ऱ्याङ्किङ गर्न नसकेकोले गर्दाखेरि पनि अलिकति गाह्रो भएको छ होइन। त्यो अब त्यति अवस्था राम्रो छैन फुटबलको।